नमस्कार, म ऋतु पौडेल। असार 20 गते पाइलट निसिम थापाको जन्मदिनको अवसर पारेर पाइलट निसिम थापा स्मृति पार्कको समुद्घाटन गर्ने कार्यक्रमको कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु।
आज यस निसिम थापा मगर स्मृति पार्क कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। यहाँहरू समक्ष पाइलट निसिम थापाको परिचय राख्न चाहन्छु। पाइलट निसिम थापाको जन्म विक्रम सम्वत 2051 साल असार 20 गते, तदनुसार ईस 4 जुलाई 1994का दिन बुबा लेखक तथा रिजवाटर स्कुलका संस्थापक श्री प्रकाश थापा तथा आमा रिजवाटर स्कुलकी संस्थापक प्रिन्सिपल श्री सावित्री थापा मोक्तानको एक मात्र सन्तानको रूपमा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा भएको थियो। पाइलट निसिम थापा पृथ्वीनारायण क्याम्पसमा विक्रम सम्वत 2079मा मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत एमए समाजशास्त्र द्वितीय वर्षमा अध्ययनरत थिए। केही समय अगाडि भएको एमए प्रथम वर्षको समाजशास्त्रको परीक्षामा उनी प्रथम श्रेणीमा उत्तीर्ण भएका छन्। निसिम थापाले सन् 2015मा भारतको इन्डुज प्याराग्लाइडिङबाट पाइलट कोर्स सम्पन्न गरेका छन् भने उनले अन्तर्राष्ट्रिय उड्डयन महासङ्घ फेडरेसन एरोनटिक इन्टरनेसनलबाट सदस्यता लिएका छन्। विक्रम सम्वत 2075मा सम्पन्न आठौँ राष्ट्रिय खेलकुदमा पाइलट निसिम थापा समेतको टिम त्रिभुवन आर्मी क्लबबाट टिमतर्फ द्वितीय स्थान हासिल गरी रजत पदक प्राप्त गरेका छन्। अक्टोबर 16, 2022, विक्रम सम्वत 2079 असोज 30 गते पोखरा सराङकोटमा सम्पन्न नवौँ राष्ट्रिय खेलकुदको दोस्रो दिनको क्रस कन्ट्री प्याराग्लाइडिङ प्रतियोगिताको क्रममा आयोजकहरू नेफा ना तथा राखेपाले नागरिक उड्डयन प्राधिकरण नेपालबाट आधिकारिक रूपमा अनुमति नलिई अवैधानिक ढङ्गबाट फलामे रडहरू भएको तथा भवन संरचना निर्माण भइरहेको केसी कन्स्ट्रक्सन सराङकोटको खेल मैदान चयन गर्नु तथा बिना तयारी र कुनै पनि सुरक्षा मापदण्ड नअपनाई गम्भीर लापरवाही आयोजना गरिएको प्रतियोगिताको कारण आकाशतर्फ उडान भरेको 3 मिनटभित्रैमा करिब बिहानको 11:51 बजे अचानक पाइलट निसिम थापाको दुर्घटना हुन पुग्नु।
अबको क्रममा हाम्रो यस पाइलट निसिम थापा स्मृति पार्कको उद्घाटन रहेको छ। उद्घाटन गरिदिनु हुन निसिम थापाका बुबा आमा र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई कार्यक्रम उद्घाटनमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शालिग अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यार्थीहरूद्वारा निस्सिम थापालाई सम्मान स्वरूप गीत रहेको छ। उहाँहरूलाई पनि रेडी अवस्थामा भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस खेललाई राष्ट्रिय टेक्वान्डो खेलाडी Mira Gurung taekwondo black belt fourth डानका खेलाडीले सिकाउनु भएको छ।
कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, स्कुल कलेजबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू, कलेजका प्रिन्सिपलज्यूहरू, फाउन्डर प्रिन्सिपलज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मिडियाकर्मीज्यूहरू, पत्रकारज्यूहरू सबैमा हामी यस निस्सिम थापा फाउन्डेसनको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र थोरै सानो समयमा म केही कुरा व्यक्त गर्न चाहन्छु। हामीले राष्ट्रिय खेलकुद परिषदप्रति नकारात्मक धारणा राखेको छैन। यद्यपि कहिलेकाहीँ दुर्घटना हुँदा अब त्यसमा केही अब शङ्का गर्ने ठाउँहरू रहन्छ र रिसर्च पनि भइरहेको छ र हामीले यहाँ ब्लेम गर्न लागेका पनि होइनौँ, किनकि सिस्टम राम्रो हुनु पर्यो र नियम राम्रोसँग चलाउनु पर्यो मात्रै भनेका छौँ र कसैलाई गाली गर्नलाई हामीले निस्सिम थापा फाउन्डेसन स्टार्ट गरेको पनि होइन र यो कार्यक्रम गाली गर्नको लागि बनाएको पनि छैन। र तर गल्ती कसैले गर्नुभएको छ, भुलचुक भएको छ भने त्यसलाई सच्याउनु पर्ने दायित्व चाहिँ हुन्छ भन्ने यो किताबको आशय हो। यद्यपि टाइटलले केही कुरा जस्तो नियमपूर्वक खेलाएको छैन भन्ने कुरालाई नराम्रो लिनु भएन, किनभने नागरिक उड्डयन प्राधिकरणका आधिकारिक व्यक्तित्वले नै यो हामीलाई लेटर दिनुभएको छ यो गत साल, र त्यस लेटरमा लेखिएको छ, स्ट्याम्प गरिएको छ कि यो कार्यक्रम नागरिक उड्डयन प्राधिकरण नेपालको स्वीकृति बिना अवैधानिक रूपबाट सञ्चालन गरिएको छ। यसमा मूल दोषी संस्था भनेको Nepal paragliding and hang gliding एसोसिएसनका तत्कालीन पदाधिकारीहरू रूपनारायण श्रेष्ठ, शैलेन्द्र राउत र इन्द्र भण्डारीज्यूहरूको गम्भीर दोष छ। यसको प्रमाण मसँग छ। Nepal paragliding and hang gliding association नेफाका उहाँहरू तीनजना प्रतिनिधिले असोजको बाबुको घटनाभन्दा 14 दिन अगाडि मात्र 2079 साल असोजको 14 गते, 13 दिन अगाडि 14 गते, किनकि 30 गते यो घटना भयो, 14 गतेको पत्र हामीसँग प्राप्त छ, सुरक्षित छ, निस्सिम थापा फाउन्डेसनसँग आधिकारिक पत्र प्राप्त छ। त्यो राखेपले नै दिनुभएको हो, राखेपले नै सहयोग गर्नुभएर दिनुभएको 23 पेजको लेटर छ, जस पेजमा भनिएको छ तीन प्रतिनिधिहरू नेफाका तीन, शैलेन्द्र राउत, इन्द्र भण्डारी र रूपनारायण श्रेष्ठले 14 गते 13 दिन अगाडिको तयारी, एकदम कम तयारीमा केसी कन्स्ट्रक्सन सराङकोटको 40 रोपनी जग्गामा, 30 रोपनी जग्गामा भवन निर्माण भइरहेको डिपिसीका 10,000 रडहरूभन्दा बढी रडहरू थियो र त्यही केसी कन्स्ट्रक्सनले दिनुभएको 9 देखि 10 रोपनी जग्गाको सानो टुक्रा चौरमा यो के प्रतियोगिता खेलाइयो। राष्ट्रिय जस्तो प्रतियोगिता, अन्तर्राष्ट्रिय लेभलको पाइलट निस्सिम थापाले संसारभरिका देशहरूमा प्री वर्ल्ड कपमा भाग लिएको नामी खेलाडी र उसको प्याराग्लाइडिङ सुट पनि एकदमै राम्रो स्तरीय सुट हो, ग्लाइडर हो र त्यो जमिन त्यहाँ सुइटेबल थिएन भन्ने कुरा सायद बाबु एडभेन्चरको टिमलाई पनि यहाँले सोध्न सक्नुहुन्छ। यो तयारीहरू भएको थिएन भन्ने प्रश्न हो। हाम्रो राखेपसँग कुनै पनि वैरभाव हामीले राखेका छैनौँ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ यो पार्क निर्माणमा, यो स्ट्याचु निर्माणमा राखेपको खास गरी राजेश भाइहरूले नै सहयोग गर्नुभएको हो, हामीले भन्दा पनि पहिला उहाँहरूले नै गर्नुभएको हो। त्यो हामी कसैले पनि भुलेका छैनौँ, बिर्सन पनि हुँदैन यी कुराहरूलाई। धन्यवाद दिन चाहन्छु। क्यानको प्रतिनिधिले भन्नुभएको थियो चङ्गा उडाउनको लागि पनि आकाश मार्गको बाटो जुनसुकै क्रस गर्न पाइँदैन, यदि त्यहाँ एरोप्लेन दुर्घटना भयो भने चङ्गा उडाउने लाई कारवाही हुन्छ र त्यो चङ्गा आकाश मार्गमा अनुमति लिएर, क्यानसँग अनुमति लिएर मात्रै उडाउनु पर्ने हुन्छ। यो त प्याराग्लाइडिङ हो। त्यस कारणले गर्दा यो यहाँहरूलाई म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सम्पूर्ण उपस्थित सज्जनवृन्दलाई कि यो प्रतियोगिता राखेपको होइन, राखेपको गल्ती छैन, खास यसमा देखिँदैन, तर नेपाल प्याराग्लाइडिङ नेफा भनेर ना दुईटाको यसमा उहाँहरूले उत्तर दिन सक्नुभएको छैन। यो रिसर्च बुकले दुईटा संस्थाप्रति गम्भीर प्रश्नहरू उठाएको छ र यसको समाधान गर्नको लागि नेपाल सरकार राखेपलाई अनुरोध गरेको छ र यहाँहरू सम्पूर्ण उपस्थित सज्जनवृन्दलाई पनि अनुरोध गरेको छ यो पत्र, यो बुकले र यसलाई आगामी दिनमा अनुसन्धान गरेर र अनुमति लिएर मात्र उडाइदिनु हुन, प्याराग्लाइडिङ गेमलाई स्तरीय रूपमा, इस्टाब्लिस रूपमा, राष्ट्रको गहनाको रूपमा खेलाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। बन्द गर्न भनेको छैन, यसलाई अझ राम्रो गरेर खेलाउनु होला, तर निस्सिमलाई अनुमति बेगर खेलाइएको हुनाले, गम्भीर दुर्घटना भएको हुनाले यसलाई अनुसन्धान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। निस्सिम थापा फाउन्डेसनको तर्फबाट र म व्यक्तिगत बुबा प्रकाश थापाको तर्फबाट र कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद छ। यसको हामी ऋण तिर्न सक्दैनौँ, धेरै आभारी छौँ। धन्यवाद, धेरै धन्यवाद, thank you. र कार्यक्रम समापन भएको जानकारी गर्दछु।
पोखरा रङ्गशालामा हामी ताइक्वान्डो खेल्न आएको। अनि हाम्रो स्कुलको प्रोग्राम थियो, त्यसैले गर्दा हामी अहिले फर्किँदैछु। बाई।